राज्यले प्रशासन चलाउनलाई, प्रशासन निर्देशन गर्नको लागि र नागरिकहरूलाई सुव्यवस्था कायम गर्नको लागि रहनुहुने प्रमुख जिल्ला अधिकारीज्यू प्रमुख अतिथि रहेको कार्यक्रमबाट जो सम्मान हामीले ग्रहण गर्न पायौँ, हामी सम्मानित मान्छेहरूले आफूलाई गौरवान्वित महसुस गरेका छौँ। साथै यसले के भन्यो भनेदेखि गर्दा केही हुँदो रहेछ, कुनै न कुनै दिन समयले कुर्ते फेर्ने रहेछ, नजरमा परिँदो रहेछ भन्ने कुरा एउटा उदाहरण पनि दिएको छ। र गीताले भन्छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, त्यसैलाई कोमल गीतामा अर्थ गरिएको छ, कर्मैमा हक तिम्रो छ, फलमा छैन अर्जुन, नराख फलको इच्छा, नछोड कर्म गर्न। त्यही भनेअनुसार नै हामीले कर्म गर्दै गयौँ। आज आएर हामीलाई अगुवा कृषकको रूपमा जुन सम्मान गरियो, यो सम्मान हाम्रो होइन, सारा आज किसानहरूको हो, कृषिप्रति आबद्ध कृषकहरूको सम्मान हो। हामी यसको एउटा प्रतिनिधि पात्र मात्रै हो। गर्दा हुँदो रहेछ, मिल्दो रहेछ भन्ने कुरा जानकारी आज राज्यले दिएको छ। यो खुसीको कुरा छ। पारिवारिक खेती गर्नुको लागि अगर खेतीतिर आइपिएम पद्धतितिर प्रोत्साहन।
किसानहरूको तहबाट हामीले सोच्नुपर्दा 1786मा जस्तो लाग्छ, करिब त्यो एडम स्मिथले एउटा उत्पादन कार्य भनेर प्रोडक्सन फङ्सनको एउटा सूत्रबद्ध गर्नुभयो, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भनेर। भूमि, श्रम, पुँजी र संस्था, त्यो समूह हुन पनि सक्छ, सहकारी हुनसक्छ, कम्पनी हुनसक्छ, अथवा कृषि विकास कार्यालय हुनसक्छ, क्षेत्रीय कृषि निर्देशनालय हुनसक्छ, केन्द्रमा कृषि विभाग, कृषि मन्त्रालय हुनसक्छ। र यी चारवटा चिजको संयोजनबाट उत्पादित वस्तु हाम्रो कृषि उपज हो। कृषि उपज बजार स्थलहरू हामीले स्थापना गरेका छौँ। बिक्री गर्ने किसानहरूलाई प्रोत्साहित गर्नका लागि आफूले उत्पादन गरेर खाने प्रमुख पाटो हो भने दोस्रो महत्त्वपूर्ण पाटो उत्पादन गरेर बिक्री गर्नु पनि हो।
यहाँ आएर एकछिन बस्दाखेरि एउटा सानो कविता, कृषि सहकारीको विषयमा सानो कविता लेख्न मन लाग्यो। यहीँ अहिले नै एउटा सानो चेटोमा लेखेको हुँ, त्यति राम्रो त छैन, तैपनि वाचन गर्न मन लाग्यो। सहकारी सहकारी कृषि सहकारी, बचत गर्ने बानी बसाउँ हामी सबै मिली। एक एक थोपा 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 जम्मा गर्ने गरौँ, महिला पुरुष मिलिजुली अघि बढ्न थालौँ। सहकारी सहकारी कृषि सहकारी, बचत गर्ने बानी बसाउँ हामी सबै मिली। गाउँ टोलमा एकै ठाउँमा सामूहिक खेती गरौँ, विषादीको प्रयोग नगरी शुद्ध फलै खाउँ। दिदी बहिनी दाजुभाइ बचत गर्ने गरौँ, बुढेसकालको सहारा हो सहकारी हाम्रो। पारिवारिक खेती सबलाई खुवाऊ, पृथ्वीलाई जोगाऊ भन्ने नारा लिएर जाउँ, 34 विश्व खाद्य दिवस मनाऊ। सहकारी सहकारी कृषि सहकारी, बचत गर्ने बानी बसाउँ हामी सबै मिली। हस् त, धन्यवाद।
धन्यवाद विमला चापागाईज्यू। हामी कार्यक्रमको उत्कर्षतिर आइपुगेका छौँ र मलाई यो माइक पक्रिरहँदा मलाई पनि एउटा कुरा चाहिँ भन्न मन लागेको के भने, हजुरहरू हामी सबैजना हाट बजार जाँदाखेरि हाट बजारमा भुइँमा धुलोको छेउछाउ, फोहोरको छेउछाउ ताजा सागसब्जी बेच्न राखेको हुन्छ र हजुरहरूले ठुल्ठुलो बजारमा झिँगा नछिर्ने सोकेसभित्र खुट्टामा लाउने जुत्ता राखेको हुन्छ। यो कुरालाई चाहिँ अब यो पारिवारिक खेती वर्षले परिवर्तन गर्नुपर्छ भन्ने म मान्यता राख्छु। ताजा सब्जी सोकेसमा हुनुपर्छ र जुत्ता अलिक धुलो मैलामा हुँदा पनि बिक्री हुन्छ भन्ने म चाहिँ मान्यता राख्छु। यो पारिवारिक खेती वर्षले त्यतातिर सम्पूर्ण महानुभावहरूको ध्यान मोडोस् र आजको आकर्षण यस कार्यक्रमका प्रमुख अतिथि झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई सारगर्भित मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
तथा स्थानीय विकास अधिकारीज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, राष्ट्रपति कृषक पुरस्कारबाट आज खास गरेर म दुई तिनवटा कुरा भन्न भन्दिनँ, ती भएका कुरा मात्रै भन्छु। पारिवारिक खेती सबैलाई खुवाउँ र पृथ्वीलाई जोगाउँ। यो 34औं खाद्य दिवसको सन्दर्भमा आज यहाँ दुईटा कार्यक्रम छ। एउटा त हामी चाहिँ खाद्य दिवस मनाइरहेका, अन्तर्राष्ट्रिय खाद्य दिवस मनाइरहेका छौँ र अर्को साथसाथै हामीले यो वर्षदेखि सुरु भएको राष्ट्रपति कृषक पुरस्कार जुन हामीले वितरण पनि गरेका छौँ। यो ज्यादै हेर्दा सानो, ज्यादै उत्कृष्ट, यहाँहरूले कुन रूपमा बुझ्नु भएको छ भने मैले चाहिँ यसलाई अत्यन्तै उत्कृष्ट रूपमा बुझेको छु। यो राष्ट्रका प्रमुखसँग जोडिएर आएको पुरस्कार हो र यसको महत्त्व अत्यन्तै ठुलो छ, जसले कृषकहरूलाई यसलाई प्रेरणा गर्न सकोस् र हामी जो चाहिँ 80% 90% कृषकहरू छौँ भनेर हामीले जुन भनिराखेका छौँ त्यसलाई चाहिँ सार्थक बनाउनका लागि चाहिँ कृषकहरूलाई नै प्रेरित गर्नुपर्छ भन्ने हिसाबबाट यो राष्ट्रपतिसँग जोडिएर आएको पुरस्कार हो। त्यो पुरस्कार प्राप्त गर्नुहुने आज 3 जना कृषक साथीहरूलाई मेरो तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कृषकहरूलाई यस्तै किसिमको पुरस्कार प्राप्त गर्न सक्ने किसिमको आफ्नो चाहिँ व्यवसायलाई अगाडि बढाउन पनि म सबैलाई चाहिँ शुभकामना। होइन, अब दसैँजनाले काम गर्नु पर्यो, सबै परिवारका मान्छेले काम गर्नु पर्यो, आफूलाई चाहिने उत्पादन आफै गर्नु पर्यो। चाहे तपाईँलाई तेल चाहियो, खाद्य पछिल्लो समयमा व्यवसायिक खेतीका रूपमा अलिकति जोड्दै त्यो पनि व्यवसाय, त्यसमा हामी 10 लोट चाहिँ मकै लाउँछौँ, 10 लोट खोर्सानी। तर यो अर्थ होइन कि हामी पारिवारिक खेतीमा तिम्रो लागत त्यही सबै हो। पारिवारिक खेती पनि गर, तपाईँ आफू त खानु सबै लडाइँ गरेर केही भएन, उत्पादन भएन, खानै चाहियो। राम्रा लुगा लगाइदिएर विभिन्न ट्र्याक्टरमा किन्नलाई अनुदान दिएको छ, मिसनरी औजारलाई, तरकारी खेतीलाई, स्याउ खेतीलाई दिएको छ। अब अहिले विदेश जाने जुन युवाहरू छन् तिनीहरूलाई चाहिँ विदेश जानबाट रोक्नका लागि चाहिँ विदेश जाने जुन युवाहरू छन् तिनीहरूलाई लक्षित गरेर चाहिँ अहिले स्याउ खेती र बाख्रा पालनको छुट्टै प्याकेज प्रोग्राम सरकारले ल्याइदिएको छ, त्यसमा अनुदान दिएको छ। कुनै बेला एकचोटि यस्तो थियो कि विदेश जान प्रेरित गर्नुपर्ने अवस्था थियो। यहाँ यो साझा सम्पत्ति, यो राष्ट्रको सम्पत्ति, किरा फटेङ्ग्रो पनि त्यो पृथ्वी हो। तपाईँहरूलाई अहिले चाहिँ जुन अहिले चाहिँ विषादीको कुरा गर्नुभयो नि, जब विषादी छर्केर चाहिँ एक प्रकारका किरा फटेङ्ग्रो जमिनमा मार्नु पाइँदैन, त्यो किन त्यसको अधिकार छैन र? उसको पनि त पृथ्वी हो नि त, उसले पनि त यहीँ जन्मिया हो, यहीँ बस्नु पाउनुपर्छ नि। यहाँ हात्तीको चर्चा आउँछ बेला बेला, हात्तीले बाली खायो भन्ने, त्यो हात्तीले बाली नखाएको त केले खाने? अब उसको हिँड्ने ठाउँमा, उसको बस्ने ठाउँमा तपाईँले गएर घर बनाइदिन्छ अनि धान लगाइदिनु भएको छ, उसले खाने के त? उसले पनि माग्नु त पऱ्यो नि त। त्यस कारण यो पृथ्वी भनेको के हो त भनेदेखि यस्तो सिस्टमले बनेको हो, त्यसलाई हामी सबैले अब त्यसलाई व्यवस्थापन गर्नु पर्यो, हात्तीलाई गर्नु पर्यो। त्यो हो यो सिस्टम भनेको। त्यसले गर्दा।
प्रमुख जिल्ला अधिकारीज्यू, अब प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा सम्पूर्ण सहभागी महानुभावहरूलाई कार्यालयको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुन बाली संरक्षण अधिकृत राजेन्द्र प्रसाद खरेल सरलाई अनुरोध गर्दछु।
यो हाम्रो 34औं विश्व खाद्य दिवस कार्यक्रम मनाउनको लागि विभिन्न व्यस्तताको बावजुद यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित भइदिनु भयो। प्रमुख जिल्ला यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, सम्पूर्ण यहाँहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रीमान स्थानीय विकास अधिकारी फणेन्द्र दाहालज्यूलाई अनुरोध गर्दै म उद्घोषकबाट कुनै गल्ती कमी कमजोरी भएको भए क्षमा याचना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आज विश्व खाद्य दिवस, पारिवारिक खेती मनाउने दिवस। मलाई धेरै कुरा त केही पनि भन्नु छैन, धेरै कुरा आइसक्यो, मलाई बाँकी मेरो लागि केही छ जस्तो लागेको छैन। तर यो पारिवारिक खेती भन्नाले मलाई चाहिँ के लागिरहेछ भने हामी आफ्नो परिवारलाई आवश्यक पर्ने जे जति कृषि उपजहरू हुन्छ त्यो हामी आफ्नै रेखदेखमा हामी आफैले उत्पादन गऱ्यौँ भने हाम्रो उपभोगमा त्यसले सकारात्मक असर पार्छ।
भन्ने उद्देश्यले यो कार्यक्रम आएको भन्ने मलाई लागेको छ। नम्बर 1। नम्बर 2, नेपाल मूलतः कृषि प्रधान देश, अघि पनि भनियो 65-66% नेपालीहरू कृषिमा निर्भर छन्। हामी यहाँ मलाई लाग्छ सबैजना यहाँ उपस्थित भएका सबै कृषि पेसाबाटै मूलतः यहाँसम्म आएको हौँ भन्ने मलाई लाग्छ। त्यसकारण कृषिलाई निरन्तर रूपमा अगाडि बढाउन हामीले प्रत्येकले यसमा एक कदम सहयोग गर्नुपर्छ भन्ने हाम्रो मनमर्म हुनुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा, आज क्षेत्रीय रूपमा र राष्ट्रिय रूपमा तपाईँहरूले पुरस्कृत हुन सक्नुहोस्, तपाईँहरूलाई मेरो शुभकामना पनि छ। र तपाईँहरूले गरेको कामबाट अरू नेपाली दाजुभाइ, अरू झापाली दाजुभाइलाई पनि प्रेरणा मिलोस्। वैदेशिक रोजगारीमा जानुभएका मान्छेहरूलाई पनि यहीँ गर्न सकिन्छ भन्ने समाचार तपाईँहरूले गरेको कामबाट पुगोस्। मेरो यो पनि तपाईँहरूलाई शुभकामना छ।
विद्यार्थी खै विद्यार्थी
भयो।
नमस्कार, बहिनीको परिचय पाउनु।
नमस्कार। मेरो नाम दुर्गा खतिवडा होइन, बुधबारे गाविसमा पर्छ, झापा जिल्लाको, यो चाहिँ वार्ड नम्बर 6 मा पर्छ।
ए, अनि तपाईँ के खेतीपाती गर्नुहुन्छ?
म अब त्यस्तो धेरै खेतीपाती त छैन, अलिअलि चाहिँ अब बुधबारे एउटा खेतीयोग्य भएकोले गर्दा थोरै खेती नै लगाएर बसिएको छ।
के खेती गर्नुहुन्छ?
त्यस्तो अहिले अब बुधबारेमा प्रायः जसो सबै सुपारी खेती छ। अब हाम्रो पनि जमिन चाहिँ थोरै थोरै छ र पनि सुपारी खेती नै लगाएको छ।
ए, सुपारी खेतीको कस्तो कतिको छ तपाईँ लाभदायक?
सुपारी अब एउटा यो झापा जिल्लाको नमुना नै हो र कस्तो भने यो नगदे बाली हो। सुपारी चाहिँ मान्छेले सबै खेती मासेर पनि सुपारी लगाएका छन्। सुपारीबाट आम्दानी राम्रै हुन्छ, त्यो आम्दानी नै हुन्छ भनेरै सुपारी लगाएको। खेती अब मान्छे पनि पाइँदैन, खेतीपाती सबै मासेर चाहिँ सुपारीकै खेती गर्ने गरेको छ।
यो बुधबारे सबैमा यो सुपारी खेती नै छ?
हजुर हजुर, सबैमा सुपारी खेती छ।
कति कति छ के?
अब एक कट्ठा जमिन हुनेले पनि सुपारी लगाएका छन्। अब खेती गर्ने बिघा बिघा भएका मान्छेहरूले पनि अहिले चाहिँ अब सुपारीलाई नै उपयुक्त ठानेर बिघा बिघा जमिन मासेर पनि यहाँ चाहिँ किसानहरूले सुपारी खेती लगाएको देखिन्छ।
कहिलेदेखि हो यहाँ सुपारी लगाएको?
यो सुपारी लगाएको धेरै वर्ष अगाडिदेखि नै, अब हामी बिहा गरेर आउँदा पनि सुपारी नै थियो। अब यो मेरो 10 कट्ठा जमिनमा पनि सुपारी नै थियो। अब हामी टाढा टाढाबाट यहाँ आएका हामी महिला दिदीबहिनीहरू, बिहा गरेर आएका महिला दिदीबहिनीहरूलाई पनि अब यहाँको चाहिँ खेती नै सुपारी रहेछ भन्ने चाहिँ थाहा भएको हो।
यसको भविष्य राम्रै देख्नु भएको छ?
भविष्य त राम्रो छ, तर अब यसका समस्याहरू पनि छन्।
कस्तो के के समस्या देखा परेका छन् अहिले?
अब यसको समस्या चाहिँ के छ भने अब किसानहरूले यो सुपारीको त अब नगदे बालीको रूपमा त विकास गरे गर्न चाहिँ, तर यो सुपारी जब अब अलिक ठुलो भएर चाहिँ फल्न थाल्दै गरेपछि जब यो फल्न थाल्छ, फलेपछि यो झर्ने एउटा समस्या छ, मेन झर्ने समस्या। त्यस पछाडि यो टुप्पोबाट मर्दै जान्छ। यो किन यसरी सुपारी टुप्पोबाट मर्छ भन्ने कुरा चाहिँ यसको जानकारी छैन। यो प्राविधिक एउटा समस्या हो। यो चाहिँ यो सुपारी कसरी मर्छ, फुल किन झर्छ र फल लागेको चिचिलाहरू पनि झर्छन् सुपारीका। यसको चाहिँ अब यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ यसको प्राविधिक ज्ञानको बिल्कुलै अभाव छ। र यसका लागि अलिकति सरकारले पनि यसका यी सुपारीहरू झर्ने समस्या, यसलाई यसको बिरुवाहरू हुर्काउनेका विषयवस्तुहरूमाथि र यिनीहरूको चाहिँ उत्पादन बढाउने किसिमका कुराहरूमा चाहिँ अलिकति तालिमको खाँचो छ। अनि त्यो तालिमहरू दिएर किसानहरूलाई अलिकति यसलाई यो बालीलाई अझै उत्पादन बढाउनका लागि चाहिँ हाम्रो देशमा अब झापामा यो सुपारीको राम्रो मूल्याङ्कन पनि छ र यो एउटा नगदे बाली भएकोले यसलाई बढाउनमा चाहिँ अलिकति सरकारबाटै यसका कुराहरू चाहिँ आउनु पर्यो क्या, प्राविधिक ज्ञानहरू दिलाउनु पर्यो। यसका समस्याहरूका बारेमा चाहिँ यो यो समस्या भनेर किसानहरूलाई चाहिँ त्यो विषयका तालिमहरू दिएर यो बालीलाई अझै प्रभावकारी बनाउने चाहिँ गर्नु पर्यो जस्तो मलाई लाग्छ।
अनि तपाईँहरू के संस्थागत पनि हुनुहुन्छ? कुनै संस्थामा पनि आबद्ध हुन्छ सुपारीको?
सुपारीको चाहिँ सहकारी छ बुधबारेमा, अनि सँगसँगै अहिले केन्द्रीय सुपारी विकास संस्था भनेर चाहिँ सुपारीको एउटा केन्द्रीय संस्था पनि गठन भएको छ। यो चाहिँ लगभगै 5-7 वर्ष अगाडिदेखि सहकारीहरू गठन हुन थाले। अहिले झुन्ड झुन्ड बनेर सुपारीको चाहिँ साना साना समूह खोलेर पनि सहकारीमा परिणत भएका छन्। श्रीकृष्ण सुपारी भन्ने चाहिँ यहाँ बुधबारेमा एउटा ठुलो छ। यो 6 नम्बरमै हाम्रो चाहिँ यसले चाहिँ एउटा भवन सवन पनि तयार गरिसकेको छ। त्यस्तो अवस्था छ। यसको चाहिँ विकासका लागि, यसका पूर्वाधारका लागि, यसलाई चाहिने हरेक कुराहरूका लागि चाहिँ त्यो काम गरौँ भनेर सहकारी मार्फत अहिले किसानहरू धेरै अगाडि बढेका छन् सुपारीहरूका लागि।
ए, सुपारी उत्पादन भएको सुपारी तपाईँहरूले कसलाई बेच्नुहुन्छ?
सुपारी हामी अहिले यही संस्थालाई बेच्छौँ। हामी चाहिँ सहकारीले नै लिन्छ हाम्रो सुपारी, सहकारी मार्फत अब केन्द्रमा पुग्छ, सुपारी विकास संस्थामा पुग्छ, त्यहाँबाट चाहिँ यसको व्यापार हुन्छ।
कुन संस्था? ए, सहकारीले तपाईँहरूलाई के के सुविधा दिन्छ?
सुविधा त त्यस्तो अब सहकारीले त्यसरी त दिएको छैन। अब हाम्रै चाहिँ सहकारी हामी नै सदस्य भएको नाताले हामीले नै उत्पादन गरेको सुपारी चाहिँ सहकारीमै हामीले लानुपर्छ, सेयर सदस्यको त्यो दायित्व भन्ने चाहिँ हामी किसानहरूले बुझेको छ। अनि राम्रै दिन्छ। अहिले 50-60 रुपियाँ केजीसम्म थियो गत वर्ष, अब यस वर्षदेखि चाहिँ अलिकति राम्रै मूल्याङ्कन त्यसको आएको छ। अहिले चाहिँ हामीले बेचिहालेका छैनौँ, त्यो अवस्था छ। अहिले चाहिँ हामीले चाहिँ सहकारीमै जम्मा गर्ने गरेको छ।
तपाईँहरू उत्साही हुनुहुन्छ यो व्यवसायबाट?
धेरै राम्रो छ, उत्साहित पनि छौँ। एउटा म के पनि भन्न चाहन्छु भने अब सुपारी विकास संस्था छ, हाम्रो सहकारी छ र अलिकति सुपारी झार्ने क्रममा के हुन्छ भनेदेखि अलिकति प्राविधिक नलेज नभएका चाहिँ किसानहरू अथवा त्यहाँ काम गर्ने चाहिँ काम गर्ने मजदुरहरूलाई पठाइदिएको हुन्छ।
मजदुर।
उहाँहरूले चाहिँ एउटा के चाहिँ गरिदिनुहुन्छ भने सुपारी झार्दाखेरि अब पछि जन्मिने फुल पनि झारिदिएको हुन्छ। त्यो एउटा विडम्बना छ। त्यो विषयमा पनि म यो चाहिँ एउटा हजुर एउटा पत्रकार यो मार्फतै म यो सन्देश के गर्न चाहन्छु भने त्यो सुपारी झार्दाखेरि यसरी झार्ने भन्ने पनि एउटा तालिम प्राप्त तालिम योग्य चाहिँ किसानहरूलाई सुपारी झार्नका लागि पनि त्यो मेरो आग्रह हो, त्यो भन्न चाहन्छु। र यसका चाहिँ अब सुपारी झार्ने क्रमका यी कुराहरू हुन् र यसलाई अब सुपारीको विकास गर्नका लागि सुपारीमा रहेका यी बोट बिरुवाहरूका लागि चाहिँ मसिनो यो बिरुवा उत्पादन हुने क्रमहरूमा पनि हाम्रो चाहिँ अब सरकारले पनि यो विषयलाई चाहिँ अलिकति ध्यान पुर्याएर कृषिलाई यो विशेष यो नगदे बालीको रूपमा भएकोले गर्दा यो कृषि कार्यक्रम अन्तर्गत नै परेकोले गर्दा कृषि क्षेत्रबाट आउने पूर्वाधारहरू यसमा धेरै ल्याइदियोस् भन्ने चाहिँ म माग पनि गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
यसो त्यसका लागि हामी सम्पूर्ण बुधबारेवासी किसानहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि केही कुरा बोल्नुहुन्छ कि?
यो झापा जिल्लाको उत्तरी खण्ड बुधबारे गाविस वार्ड नम्बर 5 मा बसोबास गर्दै सुपारी खेती गर्दै आएको छु सर। म
यो पूर्ण पेसा नै सुपारी खेती हो?
मेरो पहिला पहिला धान मकै इत्यादि गर्दै लगिन्थ्यो, अहिले चाहिँ प्राय प्राय छ सुपारी पनि सबै त्यो ढल्किँदै गयो। किनभने अब यो 2-4 वर्षदेखि हामीहरू अलिकति केही न केही यो सङ्घ संस्था एकीकृत भयौँ, सहकारी दर्ता हुँदै गए, सहकारीको माध्यमबाट पनि अलिकति हामीलाई राहत पुग्न थाल्यो। अनि सुपारीको भाउ पनि क्रमशः पहिला हेरेर धेरै वृद्धि हुँदै गएकाले गर्दा हामी यसैमा आकर्षित भएर हामी चाहिँ सुपारी खेतीमै लगभग आत्मनिर्भर हुँदै गएका छौँ।
ए, कति क्षेत्रफलमा गर्नुभएको छ तपाईँले?
मैले मोटामोटी 1 बिघा जग्गामा लगाएको छु सुपारी। यसले मेरो घुसुवा बालीका रूपमा अर्थको मैले कागती पनि लगाएको छु, मरिच पनि लगाएको छु, ठाउँ ठाउँमा काहीँ राजमा खेती गर्ने गरेको छ। अब यी हुँदो अहिले तपाईँ देख्नुहुन्छ आलु पनि रोपेको छु सुपारी बगानभित्र। यसले गर्दा सबै थोक मिलाएर मेरो 5-6 लाख रुपियाँ सालको आम्दानी यसैबाट हुँदैछ र मसला खान पुगिरहेको छ।
कस्तो भविष्य कस्तो देख्नु भएको छ यसको?
यसको भविष्य अहिले जसरी तपाईँको नेपाल खेती सुपारी विकास संस्था भनेर एउटा दर्ता भएको छ, यसले पनि तपाईँको धेरै हामीहरू किसानलाई बोट बिरुवाहरू वृद्धि गर्ने अनि आधुनिक तरिकाका डायरीहरू।